नमस्ते सबैजनालाई। आज चाहिँ तपाईँहरूलाई म आजको ब्लगमा स्पेनमा रहेको, स्पेनको बार्सिलोनामा रहेको घरहरूको बारेमा भन्दा पनि घरहरू देखाउनेछु होइन। घरहरू यस्तो यस्तो प्रकारको घरहरू हुन्छन्, यहाँ बिल्डिङहरू छन् भनेर देखाउँछु। भित्रपट्टि चाहिँ देखाउन सकिन्न होइन, बाहिर बाहिरको बिल्डिङहरू चाहिँ यस्तो यस्तो प्रकारको बिल्डिङहरू छन् यहाँ स्पेनको बार्सिलोनामा भनेर देखाउँछु है त। ओके, हेर्नु होला। बुम। यो चाहिँ मेन हाइवेको छेउमा रहेको बिल्डिङ हो। यस्तो यो चाहिँ सबै एपार्टमेन्ट हो होइन। यस्तो हुन्छ सडक्कै प्री प्लानिङ अनुसार बनाएको छन् प्रायःले होइन। घरहरूको त्यस्तो स्पेनिस सरकारले। अब यहाँ यस्तो छ। प्री प्लानिङले बनाएको हुन्छ यहाँको बिल्डिङहरू चाहिँ। यो सबै एपार्टमेन्ट हो। एपार्टमेन्ट सिस्टम छ यता चाहिँ। तल तलमा चाहिँ प्रायः रेस्टुरेन्टहरू, पसलहरू हुन्छ भने माथि तलमा चाहिँ पुरै सुविधा सम्पन्न कोठाहरू हुन्छ। कोठाहरू चाहिँ हेरी हेरी छ, अब 800, 900, 1000 होइन, 1100, 1500 युरो है। यो सायद यो यहाँ चाहिँ अलिकति महँगो छ होला। यो चाहिँ चोकमा पनि छ, सेन्टरमा भएर अलिकति महँगो छ होला। एक्ज्याक्ट थाहा छैन है यसको चाहिँ। अब म यहाँ रहेको, यहाँ मैले देख्ने, म हिँड्दै गर्दा देखिने बिल्डिङहरू देखाउँदै जाने प्रयास गर्छु है त। यो चाहिँ बादलमा बादल बाटोको नाम चाहिँ यो गल्लीको नाम चाहिँ बादल हो। यो बादलको ठुलो गल्लीमा रहेको बिल्डिङहरू है। अनि यो मैले थाहा पाएअनुसार अब मेरो अनुभवमा अहिलेसम्मको म 5 महिना भइसक्यो यहाँ स्पेनमा आएको। मेरो चाहिँ डिपेन्डमा आएको भएर मलाई चाहिँ त्यति साह्रै गाह्रो छैन। अनि यहाँको बसाइको कुरा गर्दाखेरिमा नर्मली कार्ड भएको मान्छेहरूको बेसिक स्यालेरीहरू 1100देखि माथि हुँदो रहेछ होइन। हेरी हेरी आफ्नो आफ्नो स्किल अनुसार। अब कोही कोहीले त 1000 पनि खान्छन् होला, अब त्यो चाहिँ थाहा छैन। 1100, 1200, 13, 1000 होइन, हेरी हेरी छ। त्यसमा चाहिँ सबै कुरा एडजस्ट गरेर सबै कुरा चाहिँ मिलाएर आफूले खर्च कटाएर बस्नुपर्ने हुन्छ। अब एक्लै छ भनेपछि चाहिँ अब त्यही अनुसारको रुमहरू लिने, फ्ल्याटहरू 800, 900, 1000को फ्ल्याटहरू पाउँदो रहेछ। त्योमा चाहिँ दुईवटा तिनवटा, त्यस तिनवटा त नभने दुईवटासम्मको रुमहरू हुँदो रहेछ। अनि त्यसमा चाहिँ बस्ने, एउटा कोठामा आफू बस्ने, अर्को कोठामा चाहिँ अरू मान्छेलाई राख्ने गरेर त्यसरी चाहिँ अलिकति पैसा बचाउन सकिने रहेछ। नत्र भने अब एउटा मान्छे अनि त्यो दुईवटा कोठामा बस्ने कुरा नै भएन होइन। मजाले राख्नु मिल्छ क्या त्यहाँ चाहिँ, दुईजना मान्छे बस्नु मिल्छ, दुईजना फ्यामिली। अनि त्यही भएर त्यो अनुसार सेभिङ हुने हो, नत्र भने अब त्यही त हो नि, यता गर उता गर पैसा त त्यहीमा सकियो। पानीको बत्तीको खानु पऱ्यो, लाउनु पऱ्यो गर्दै त्यस्तै गरेर सकिन्छ। अब म फेरि बिल्डिङहरू देखाउँछु। मेरो पछाडिपट्टि यस्तो ठुल्ठुलो बिल्डिङहरू छ नि, यो सबै एपार्टमेन्टहरू हो है। फ्ल्याट फ्ल्याट सिस्टम छ यहाँ चाहिँ, प्रायः चाहिँ त्यस्तो छ। पुरै सिस्टमले बनाएको छ, पानी, बत्ती, ग्यास। कोही कोही बिल्डिङमा ग्यासको सिस्टम छ, कोही कोही ग्यासमा चाहिँ बत्तीबाट चल्ने चुल्हाहरू हुन्छ है त। यो चाहिँ स्पेनियाको बादल भन्ने लाइन हो, ठाडो लाइन। अब यहाँबाट फेरि अर्को बिल्डिङ हो। ए चारैतिर सबै हल, सबै बिल्डिङै बिल्डिङ हो यहाँ, सबै ठुल्ठुलो बिल्डिङ हो होइन। यस्तो छुट्टीमा आज यताको भिडियो बनाइदिउँ भनेर के बिल्डिङहरूको। म अर्को अब त्यहाँ मेन रोडमा पुग्न लाग्छु, मेन ठुलो हाइवेमा पुग्न लाग्छु। हाइवे चाहिँ अलिकति सब हाइवे भनौँ होइन, अरू बिल्डिङहरू पनि देखाउँछु है त म। यस्तो छ ठुलो। यो चाहिँ अलिकति बढी स्ट्यान्डर्डको जस्तो देखिन्छ, पुरै लिफ्ट सिफ्ट भएको अनि सुविधा सम्पन्न भएको जस्तो देखिन्छ यहाँ चाहिँ।
यिनीहरूको रेट चाहिँ अलिक महँगो हुन्छ। यता चाहिँ फेरि यस्तो छ है होइन, कति लाख मान्छे छ होला। अनि बार्सिलोनामा यो चाहिँ फेरि सेन्टर भयो, कातालोनिया पनि हुन्छ होइन एरियालाई चाहिँ, बार्सिलोना कातालोनिया। यस्तो यस्तो बिल्डिङहरू छन्। अरू अरू बिल्डिङ पनि देखाउने प्रयास गर्छु है त। यस्तो बिल्डिङ छ, ठुलो बिल्डिङ। यो चाहिँ चोकैमा हो। यो चाहिँ प्राइभेट बस, प्राइभेट लोकल बस, सरकारी बस हेर्दा दुइटा जस्तो दिन्छ, तर एउटा हो यो। यो दुई थरीको छ, एउटा इलेक्ट्रोनिकवाला पनि छ, एउटा त्यही पेट्रोल तेलबाट चल्नेवाला पनि छ, पेट्रोल कि डिजलबाट चल्ने पनि छ। यो चाहिँ यहाँ रहेको ठुलो चोकैमा रहेको ठुलो घरहरू होइन। ए यहाँ चाहिँ बार्सिलोनाको क्लबको बार्सिलोना स्टेडियम हो यो। यहाँ रिपेयरिङ गर्दैछ अझै पनि। यहाँ म बस्ने नजिकै छ यो चाहिँ, अझै टाढा छ। बाटोहरू यस्तो छ, सुविधा सम्पन्न बाटोहरू। गाडीहरू पुरै ट्राफिक रुल्स अनुसार। यता रातो बत्ती बलेको छ, त्यही भएर वेटिङ गरेको। अब हरियो बत्ती बलेपछि बल्ल जाने हो। त्यो गाडी भयो कि अब यताको बत्ती बल्छ होला, त्यहाँदेखि हिँड्ने हो। यहाँ सबै सम्पन्न पार्क खोला पनि लगाएको छ यहाँ बिल्डिङ। यहाँ मुनि चाहिँ पुरै मेट्रो छ, फेरि मेट्रोको लाइन यहाँ अन्डरग्राउन्डमा छ तल्लोपट्टि, यता माथिपट्टि हिँड्ने भइहाल्यो बाटो, हिँड्नु मिलिहाल्यो मजाले। अनि यहाँ चाहिँ यस्तो छ यहाँ सबै घरहरू ठुलो ठुलो बिल्डिङहरू, सुविधा सम्पन्न बिल्डिङहरू छन्। स्पेन स्पेन भनेर सबैजना हुरिँदैछन्, आउँदैछन् होइन। तर यहाँको अवस्था हेर्दा चाहिँ काम नहुने मान्छेहरूलाई चाहिँ निकै गाह्रो छ, दुःख छ। झ्यापै काम गर्नु दिन्न, काम गर्न नदिएपछि अब कहाँबाट खाने, कहाँबाट कोठा भाडा तिर्ने। बन्नुलाई त अब भन्छन् नि, अब 2 वर्ष पछाडि कार्डको लागि लड्न पाइन्छ, कार्ड पाएपछि बल्ल काम गर्ने स्वीकृति दिन्छ, त्यसो छ। अनि के अरे कार्ड नहुनेहरूलाई चाहिँ अलिकति गाह्रै छ यहाँ चाहिँ। के भने एकदमै चिनजान भएको मान्छेहरू, एकदमै नजिकको मान्छेहरू हुनु पऱ्यो, चन्दा बन्दा लगाइदिने मान्छे, त्यस्तोहरूलाई चाहिँ सजिलो छ। नत्र भने यत्तिकै अब आयो भनेदेखि चाहिँ अलिकति गाह्रो पर्छ। यहाँ काम पनि गर्नु पाइन्न होइन। यहाँ काम गर्नु नपाएपछि आफै खाने आफै गर्ने त साह्रो पर्छ। हामी नेपालीलाई के पैसा धेरै भएको मान्छेहरूलाई चाहिँ ठिकै हो, 1-2 वर्षसम्म काम नगरिकन, 5-6 महिनासम्म काम नगरिकन खानु पुग्छ भने त ठिकै छ, नत्र भने साह्रो छ। काम गर्नु पाइँदैन, आफ्नो भाषा हुँदैन, के अरे भाषा नभएपछि काममा आउनु गाह्रो, त्यसपछि फेरि झन् चिनजान नभएको कोही नभयो भने त गाह्रो पर्छ। त्यो आउनुभन्दा अलिकति विचार गर्नु होला है, राम्रोसँग बुझेर आउनु होला। यो चाहिँ मेन हाइवे हो। ल हेर्नुहोस्, यस्तो मजाले बनाएको छ नि। पार्क जस्तो माथि घर पुरै फुल लगाएर के के गर्छ हस्पिटल they Barcelona लेखेको छ त्यहाँ। यो चाहिँ सबभन्दा ठुलो बाटो हो, यहाँबाट एयरपोर्टहरू जान्छ है। यस्तो छ यहाँको बाटो चाहिँ। यो ब्याङ्क, यो चाहिँ ठुलो ब्याङ्क हो, काइसा ब्याङ्क, यहाँको फेमस ब्याङ्क। अब यहाँबाट यो चाहिँ मेट्रो लाइन भयो होइन, यहाँ त उतादेखि चाहिँ मेट्रो लाइन हो, मेट्रो जाने बाटो, अन्डरग्राउन्ड मेट्रो लाइन। यहाँ चाहिँ अब यस्तो छ, यहाँ चाहिँ स्कुल कलेजहरूबाट आउँदैछ यहाँ, टाढा टाढाबाट आउँछ नि यहाँ चाहिँ, यो बाटो चाहिँ यस्तो मजाको छ। ए ल, यो चाहिँ सजाउनुको लागि बनाइएको सुन्तला है। अस्ति नै मैले देखाएको थिएँ भिडियो, अहिलेसम्म झरेको छैन, आफै झराउनु दिन्छ रे। खास मिठो त हुन्न हुन्छ भने खै के हो। ए यो नि काइसा ब्याङ्कको बिल्डिङ यस्तो छ यहाँ ठुलो। पार्कमा हिँड्ने बाटोमा यस्तो राखेको कि यस्तो छ। ए ट्रम भन्ने यो ट्रम ट्राम भन्छन् अरे। यो चाहिँ बाहिर बाहिर जमिन मुनि होइन, बाहिर बाहिर डुल्ने मेट्रो भनौँ न। यो ठाउँमा चाहिँ भयो, यो मेन रोड, यो मेन रोडमा चाहिँ बस पनि चल्ने, गाडी पनि चल्ने, ट्याक्सी चल्ने होइन। अनि यहाँ मेट्रो पनि लाइन पनि छ यहाँभित्र, अनि यसको पनि छ क्या लाइन। सबै ठाउँमा छैन यो। यो चाहिँ यो सेन्टरमा चाहिँ छ। यो चाहिँ मेट्रो ट्राम। अस्ति नै एकचोटि चल्यो, त्यहाँबाट चलेको छैन। यो चाहिँ इलेक्ट्रोनिक भयो है, पुरै बाहिर बाहिर डुल्ने मेट्रो भनौँ न यसलाई होइन। यहाँ चाहिँ यस्तो छ है। मौसम चाहिँ आज ठिक छैन, आधा बादल लाग्छ, उताको साइडमा खुल्ला छ, यताको साइडमा यस्तो छ। सेम यहाँ नि उही पोखरातिरको हावापानी हुन्थ्यो, साँच्चै हो त्यसै हो त्यसै पाराको छ। किनभने एक साइडमा पानी पर्ने, एक साइडमा घाम लाग्ने। यस्तै सुन्तला चाहिँ, सुन्तलाको बुटै बुटा छ हेर, सब सुन्तलाको बुटै बुटा। पार्क, कोही दौडिँदैछन् यहाँ। म पारिपट्टि पनि दौडिन्थेँ अरे अहिले, हिजो र आज चाहिँ दौडिनँ, अल्छी भइगयो। सुन्तलाको बोटै बोट छ। पारिपट्टि त हिँड्थेँ सधैँ म, अहिले चाहिँ यो वारीपट्टि, आज चाहिँ वारीपट्टि हिँडेर आएको यो साइडमा। यस्तो छ यहाँको दृश्य। यो चाहिँ मजाले बस्ने ठाउँ बनाइदिएको, पार्कहरू छ यहाँ। यहाँ चाहिँ यो वेटिङ गर्ने हो बस स्टेसन। दायाँ बायाँ सुन्तला सुन्तला छ। सुन्तलाले फुल्ने फुलिसकेको छ, तर यहाँ फुल्ने फुलेछ। यो सुन्तला त हेरिछ नटिपेर के यस्तो सिस्टम। यस्तो मजाको छ यहाँ चाहिँ। गाडीहरू यहाँ मेन हाइवे भएर कति लेनको बाटो हो यहाँ। ए, दौडिने आउँदैछ नि। यहाँ त अलि ठुलो पार्क छ, जताततै पार्कै पार्क भएको। यता पार्कतिर नि एक राउन्ड घुमिरहनु त आज होइन, आएको बेलामा। खास गरी म अर्को पार्कमा जानु लागेको परेँ, यो पार्कमा नि हेरौँ। यहाँ चाहिँ आर्टिफिसियल पार्कहरू बनाएको छन् यहाँ चाहिँ प्रायः। हामी त हेरौँ के के रहेछ। खासै ठुलो पार्क रहेन चाहिँ यता। सानसानो चराहरू बनाएको, जनावरहरूको फोटो बनाएको पार्क रहेछ। खासै ठुलो पार्क छैन यहाँ। फर्क्यौँ। ए, बिल्डिङ। ए, यस्तो छ लोकल बस, यो चाहिँ बिल्डिङ। नसालु तिम्रो हेराइले मलाई लट्ठै पार्यो तिम्रो बोलीले। नसालु तिम्रो हेराइले मलाई लट्ठै पार्यो तिम्रो बोलीले। यस्तो चाहिँ ड्रमहरू हुन्छ, मैला फाल्ने ड्रमहरू अनि यसरी राखिदिएको हुन्छ, त्यसपछि त सबैले देखेर फाल्नु पऱ्यो। यस्तो यस्तो ठुलो ठुलो बिल्डिङहरू यहाँ चाहिँ, रेस्टुरेन्टहरू सबै यतातिर चाहिँ। सबै बिल्डिङ, यता मेन हाइवे। कोही ट्राफिक रुल्स फलो गर्दैछन् सबैले। सिस्टममा चलेपछि सबैलाई राम्रो हुने। ट्राम पनि आउँदैछ उताबाट। लोकल बस भइहाल्यो।
बिल्डिङहरू यस्तो छ यहाँको बिल्डिङहरू। धेरै बिल्डिङको बारेमा कुरा भयो। अब चाहिँ यहाँ पार्कहरू देखाउने, उतिर देखाउने पार्कहरू देखाउँछु है अब तपाईँहरूलाई म। गाडीको रुखहरू आफ्नो आफ्नो नम्बरको बस हुन्छ, नम्बर अनुसार बस अनुसार ठ्याक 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 हिँड्ने। ग्रान्ड हायत लेखेको छ क्या। आज चाहिँ छुट्टीमा घुम्न आएको। देखिनेछ भाग, बार्सिलोना स्टेडियमको भाग, एक भाग देखिनेछ यहाँबाट जाने। ठुलो छ अरे, अनि जताततैबाट आउने मिल्ने जाने मिल्ने हुन्छ। यस्तो छ। अब यहाँबाट बाटो काट्नुपर्छ मैले। गाडीहरू रोकेको अवस्था छ। यहाँबाट बाटो काटेर अब तलतिर गएर बार्सिलोनाको स्टेडियमतिर जान्छ। यहाँबाट अलिकति अगाडि गएर म एउटा गुलाबको फुल भएको पार्कतिर जान खोज्दैछु। अब यताबाट बाटो क्रस गर्नुपर्छ होला। एकछिन घाम तापेको अवस्था, घाम ताप्नु पऱ्यो भनेर एकछिन बसेको। यो फुलहरू हेर्दा हेर्दै यस्तो भयो, चेन्जिङ भयो। म यहाँ दौडिन आउँदाखेरि जहिले नि हेर्थेँ मैले यो फुलहरूलाई। अनि हेर्दा हेर्दै यिनीहरूको मुनाहरू मजाले चेन्जिङ हुन्छ। यस्तो मजा आनन्द आउँछ यो ठाउँहरूमा आउँदा, छुट्टै आनन्द छ यो चाहिँ एकदमै। गाडीहरू पनि हेर्नु मन लाग्यो भने गाडी गुडीहरू हेर्ने चाहिँ आनन्द आउने है। अनि मान्छेहरूको भिडभाड नि हुन्छ। ए कसैलाई केही मतलब छैन, जो जति बेला आफ्नो एक्सर्साइज गर्दा पनि हुन्छ कि। म सुरुमा त हजुर हजुर लाख लाख त हुन्थ्यो, 10-11 बजीतिर आउँदाखेरि। ऊ अहिले मान्छेहरू यहाँ दौडिँदैछ नि। ए अहिले 11:30। सुरु सुरुमा आउँदा त म 9-10 बजी आउँदा चाहिँ अलि लास्ट लास्ट त हुन्थ्यो कि, किनभने बिहान मात्रै गरिन्छ एक्सर्साइज भनेर कि हुन्थ्यो। अनि त्यहाँबाट हिँड्दै आउँथेँ। अनि पछि त यहाँ दौडिनुको देखेँ अरू अरू नि है, दौडेको देखेपछि म पनि मेरो टाइमिङ मिलाएर कहिले 10:30 कहिले 11 बजीतिर आउँथेँ कि। आज नि आउने विचार थियो, तर आज चाहिँ मौसम अलिक चिसो चिसो छ, अलि हावा लागिरहेको छ, अनि अलि अल्छी पनि लागेको छ त्यो, तर पनि हिँड्ने वाकिङ चाहिँ गर्दैछु। यहाँ दौडिँदैछन् मान्छेहरू, आज नि यहाँ दौडिरहँदैछन्, टक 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 दौडिँदैछ नि, सोल्टी दौडिँदै गयो। अब म यहाँभित्र पार्क, यहाँभित्र ठुल्ठुलो पार्क, दुईवटा पार्क छ, दुईवटा पार्कभित्र छिर्ने प्रयास गर्छु। कस्तो रहेछ है देखाउनु त मैले अलिअलि त देखाइसकेको छु पहिला नै, पहिलाको भिडियोमा पनि। आजको भिडियो चाहिँ पुरा बिल्डिङहरूको बारेमा भनेको, तर बिल्डिङ चाहिँ देखाउनु देखाइयो, अलिअलि देखाइयो है, धेरै देखाइएन। ओके, पहाडले यस्तो बनाएको छ यहाँ संरक्षण गरेर। यहाँभित्र चाहिँ ठुलो पार्क छ, जस आनन्द आउने खालको पार्क छ यहाँभित्र चाहिँ। अनि यो चाहिँ यहाँ रिपेयरिङ हुँदैछ, यो चाहिँ एक्ज्याक्ट मलाई पनि थाहा भएन के हो। अनि त्यहाँ हरेक ठाउँमा चाहिँ यस्तो मूर्तिहरू राखेको हुन्छ, यिनीहरू सायद यिनीहरूको हिस्ट्रिकल कल्चरको बारेमा छ होला। यसको बारेमा चाहिँ विस्तृत रूपमा थाहा छैन मलाई। यो चाहिँ यहाँ यो यस्तो हो। ऊ त्यहाँ ठुलो ठुलो त्यो लाभेको।
यति भन्दै आजको यो छोटो मिठो भ्लग चाहिँ अन्त गर्न चाहन्छु। अर्को भ्लगमा भेटौँला है। Bye bye.